सबैजनामा नमस्कार। आज हामी ललितपुर जिल्लाको झरवारासीमा अवस्थित एक प्रचलित मन्दिर श्री सन्तानेश्वर महादेवको बारेमा यहाँलाई बताउन गइरहेका छौँ। यो ललितपुरको झरवारासीमा अवस्थित एक मन्दिर हो, शिव भगवानको मन्दिर हो र यस मन्दिरको नाम श्री सन्तानेश्वर महादेव मन्दिर भनेर भनिन्छ। यस मन्दिरबाट एकदमै मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। यो मन्दिरको मूल गेट हो। यहाँबाट यत्रो भर्याङहरू, खुर्किलाहरू उक्लेर हामी माथि टुप्पामा जान्छौँ र मन्दिर यसरी थुप्रै भर्याङहरू, खुर्किलाहरू छन्। यसरी खुर्किलाहरू उक्लिँदै ठाउँ ठाउँमा रोकिँदै यसरी भर्याङहरू हामी उक्लिँदै जान्छौँ। ठाउँ ठाउँमा थुप्रै देवी देवताको मन्दिरहरू पनि हामीले भेट्न सक्छौँ। यो धेरै खुर्किलाहरू उक्लिँदा हामीलाई केही गाह्रो पनि हुन सक्छ, त्यो हुनाले थकाइ मार्दै हामी उक्लिन्छौँ। यस मन्दिरमा विशेष गरी माघ महिनामा र सोमबारको दिन थुप्रै भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस मन्दिरमा सन्तान नहुनेहरूले दर्शन गरेमा सन्तान प्राप्त हुने मान्यता रहेको छ भने कसैको छोराछोरीहरू बोल्दैनन् भने पनि यस मन्दिरमा ल्याएर दर्शन गर्यो भने छोराछोरीहरू नबोलेका बच्चा बच्चीहरू बोल्छन् भन्ने मान्यता पनि रहेको छ। विशेष गरी माघ महिनामा यहाँ भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ। यस मन्दिरमा सत्ययुगमा श्री महादेवको पत्नी सती देवीको अङ्गपतन भएको भन्ने मान्यता पनि रहेको छ। यो मन्दिर काठमाडौँ रिङ रोडबाट मात्र 6-7 किलोमिटरको दूरीमा रहेको हुनाले यहाँ भक्तजनहरूलाई आएर दर्शन गर्नलाई धेरै सजिलो पनि छ। हजुरहरू पनि यस पुण्य भूमिमा आएर भगवानको दर्शन गरेर आशीर्वाद लिनुहोस् भन्ने मेरो अनुरोध छ र सबैजना यस पुण्य भूमिमा आएर यस माघ महिनामा यस शक्तिपीठको दर्शन पक्कै गर्नुहोला। हस्त, धन्यवाद। यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।